हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका हजुरहरू सबैजनालाई नमस्ते र हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी अथवा एनजिओमा काम गर्ने व्यक्ति। विगत 7 वर्षदेखि म नेपालका प्रतिष्ठित एनजिओहरूमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गरिरहेको छु। यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति हजुरहरूसँग मैले विनम्र अनुरोध गरेँ भने भिडियोलाई सेयर र लाइक गरेर पनि साथ र सहयोग बढाइदिनु हुनका निम्ति पुनः विनम्र अनुरोध रहेको छ। र जसले भन्दा अगाडि नै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिसक्नु भएको छ, हजुरहरूले गर्नुभएको सहयोगप्रति, हजुरहरूले गर्नुभएको माया ममताका निम्ति म हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ लामो समयदेखि नेपालको मार्केटमा हरेक दिन आउने विभिन्न अर्गनाइजेसनहरूका विभिन्न भ्याकेन्सीहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँदै आइरहेको छु र आज पनि यो एउटा एनजिओ सँग सम्बन्धित भ्याकेन्सीको जानकारी रहेको छ। आउनुहोस् टपिक चाहिँ सुरु गरौँ। यो अर्गनाइजेसनको नाम चाहिँ लुमन्ती सपोर्ट ग्रुप हो र मैले यो लुमन्ती सपोर्ट ग्रुपको भ्याकेन्सीको बारेमा हिजो पनि जानकारी गराएको थिएँ। हिजो दुईवटा पोजिसनहरूको बारेमा जानकारी गराएको थिएँ भने आज पनि थप दुईवटा पोजिसनहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउँदैछु। र यो लुमन्ती ग्रुप चाहिँ नेपालको नेसनल लेभलको प्रोफेसनल अर्गनाइजेसन हो। यसले नेपालका विभिन्न प्रोभिन्सहरूमा, विभिन्न डिस्ट्रिक्टहरूमा लामो समयदेखि विभिन्न कामहरू चाहिँ गर्दै आइरहेको छ। र यो अर्गनाइजेसनले खास गरी micro finance, education, children, good governance, gender equity र लगायतका विभिन्न सेक्टरहरूमा एडभोकेसी र अवेरनेस गर्ने विभिन्न किसिमका कामहरू चाहिँ यसले गर्दै आइरहेको छ। यो चाहिँ अर्गनाइजेसन के हो, यसले के गर्छ भन्ने बारेमा छोटकरीमा छ, यहाँले हेर्न सक्नुहुनेछ। र यो अर्गनाइजेसन 1992मा चाहिँ 1993मा चाहिँ इस्टाब्लिस भएको अर्गनाइजेसन हो। र यसले चाहिँ अहिले सिआरएस नेपालको साझेदारीमा यो चाहिँ आवास परियोजना सञ्चालन गरिरहेको छ। भूकम्प पछिको पुनर्निर्माणका लागि चाहिँ पुनर्निर्माणमा यो अर्गनाइजेसनले महत्त्वपूर्ण रोल प्ले गरिरहेको छ र त्यही आवास निर्माण प्रोजेक्ट अन्तर्गत अथवा रिकभरी प्रोजेक्ट अन्तर्गत चाहिँ तनहुँ, लमजुङ, मकवानपुर र चितवन, सरी कास्की, तनहुँ, लमजुङ, मकवानपुर र चितवन जिल्लामा चाहिँ यसले विभिन्न पोजिसनहरूमा चाहिँ भ्याकेन्सी अनाउन्स गरेको छ। र पहिलो पोजिसन भनेको यहाँहरूले हेर्न सक्नुहुनेछ, माथि नै छ, यो चाहिँ अकाउन्टेन्ट भनेको छ, अकाउन्टेन्ट हो पहिलो पोजिसन भनेको। र यो अकाउन्टेन्टले चाहिँ रिपोर्टिङ गर्नुपर्ने चाहिँ सेल्टर कोअर्डिनेटरलाई चाहिँ रिपोर्टिङ गर्नुपर्छ भनेर चाहिँ भनेको छ भने र यसको सेल्टर कोअर्डिनेटरलाई रिपोर्टिङ गर्नुपर्छ। यो 23 महिनाको लागि प्रोजेक्ट हो भनेको छ भने 5 जना चाहिएको छ 5वटा जिल्लाहरूको लागि। र यसमा गर्नुपर्ने कामहरू भनेको यो चाहिँ फाइनेन्सियल रेकर्डहरू, डकुमेन्टहरूलाई चाहिँ राम्रोसँग राख्ने र एडमिनिस्ट्रेटिभ पार्टलाई चाहिँ राम्रोसँग चाहिँ म्यानेज गर्ने हुनुपर्नेछ सम्बन्धित जिल्लाहरूको भनेर भनेको छ। र सँगसँगै चाहिँ पेमेन्टहरूलाई चाहिँ रिलिज गर्ने र त्यो पेमेन्टहरूको स्ट्याटसहरू चाहिँ अपडेट गर्ने हुनुपर्नेछ भने यो बजेट चाहिँ प्रकाश गर्नुपर्नेछ। र चाहिँ हाम्रो चाहिँ फाइनेन्स लेभलको चाहिँ ट्रान्जेक्सनहरू चाहिँ इन्स्योरिङ गर्ने, त्यसको रेकर्डहरू चाहिँ मेन्टेन गर्ने यसको मुख्य जेडी रहेको छ भने monthly reconciliation of the bank स्टेटमेन्टहरूलाई चाहिँ राख्ने, सँगसँगै monthly, quarterly, half yearly र इयरली डेटाहरू चाहिँ त्यो फाइनेन्ससँग सम्बन्धित रिपोर्टहरू चाहिँ तयार पार्ने यसको मुख्य मुख्य जेडी रहेको छ भने यो इन्टरनल र एक्सटर्नल अडिटको लागि चाहिँ एसिस्ट गर्ने, फाइनेन्सियल फाइलहरू चाहिँ राम्रोसँग मेन्टेन गर्ने र हाम्रो चाहिँ प्रोजेक्ट टिम सिआरएस नेपाल सँगसँगै हाम्रो फिल्ड लेभलमा रहेको प्रोजेक्ट टिमसँग चाहिँ प्रोजेक्टलाई इम्प्लिमेन्टेसन गर्न कोअर्डिनेसन गर्ने र फाइनेन्ससँग सम्बन्धित अन्य डेटाहरू राख्ने, लजिस्टिक एरेन्जमेन्टहरू गर्ने यसको चाहिँ मुख्य रोल रहेको छ। र यसमा चाहिँ मिनिमम क्वालिफिकेसन भनेको इन्टरमिडिएट इन रिलेभेन्ट फिल्डमा चाहिँ इन्टरमिडिएट गरेको हुनुपर्नेछ, 2 वर्ष चाहिँ सम्बन्धित फिल्डमा काम गरेको हुनुपर्छ, जेन्डरमा सेन्सिटिभ हुनुपर्छ भनेर भनेको छ भने टिममा मिलेर काम गर्न सक्ने, प्रेसर भएको बेलामा पनि काम गर्न सक्ने हुनुपर्नेछ र कम्युनिटी लेभलका विभिन्न किसिमका डेभलपमेन्ट प्रोसेसहरूको बारेमा चाहिँ बुझेको, रिमोट एरियाहरूमा चाहिँ ट्राभल गर्न सक्ने अथवा त्यो इच्छा भएको हुनुपर्नेछ भने यो अफिस प्याकेज चाहिँ राम्रोसँग चलाउन सक्ने र ड्राइभिङ लाइसेन्स भएको हुनुपर्नेछ भनेर भनेको छ। र यसको चाहिँ 40% रेन्जमा चाहिँ फिल्ड लेभलमा काम गर्नुपर्नेछ भनेर चाहिँ भनेको छ। र यसै गरी अर्को पोजिसन पनि रहेको छ। अर्को पोजिसन भनेको सब इन्जिनियर हो। त्यही प्रोजेक्ट अन्तर्गत, रिकभरी प्रोजेक्ट अन्तर्गत नै सब इन्जिनियरहरू चाहिएको छ। यो चाहिँ सब इन्जिनियरहरू पनि कास्की, तनहुँ, लमजुङ, मकवानपुर र चितवनको लागि चाहिँ हो। र रिपोर्टिङ चाहिँ सेल्टर कोअर्डिनेटरलाई गर्नुपर्नेछ, 23 महिनाको नै हुन्छ भनेको छ। र यो चाहिँ हाम्रो चाहिँ सब इन्जिनियरहरू चाहिँ 13 जना चाहिएको छ, एकदमै धेरै सङ्ख्यामा छ यो 13 जना भनेको धेरै नै हो। र यो सब इन्जिनियरहरूको जेडी के हुन्छ भन्दाखेरि चाहिँ सेल्टर कोअर्डिनेटरहरूलाई यो रिकन्स्ट्रक्सन अथवा हाउसिङहरू चाहिँ रिकन्स्ट्रक्सन गर्नका निम्ति चाहिँ सपोर्ट गर्ने, सँगसँगै यो रिकभरी प्रोजेक्टलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका निम्ति सपोर्ट गर्ने, हामीलाई फिल्ड लेभलमा रहेका विभिन्न किसिमका एनआरए इन्जिनियरहरू, रिलेभेन्ट स्टेक होल्डर्सहरूको चाहिँ उनीहरूले चाहिँ क्लोज कोअर्डिनेसन गर्ने, सँगसँगै चाहिँ यो ensuring promotion of the participatory approach, community लेभलमा चाहिँ यो पार्टिसिपेटरी एप्रोच अथवा कम्युनिटी मोबिलाइजेसनलाई चाहिँ इन्स्योरिङ गर्ने र हाम्रो यो विभिन्न किसिमका फिल्ड लेभलमा हुने विभिन्न किसिमका एक्टिभिटीहरू, विभिन्न किसिमका कन्स्ट्रक्सनका कामहरू हुन्छन्, त्यो कामहरूमा चाहिँ सहयोग गर्ने, त्यो सम्बन्धी इन्फर्मेसनहरू, गाइडलाइनहरू चाहिँ रिकन्स्ट्रक्सन सम्बन्धी गाइडलाइनहरू चाहिँ को बारेमा चाहिँ इन्फर्मेसन दिने र डोर टु डोर पुगेर रिकन्स्ट्रक्सनको बारेमा, कन्स्ट्रक्सनको बारेमा चाहिँ काउन्सिलिङ गर्ने, त्यसको इन्फर्मेसनहरू चाहिँ दिने। त्यसपछि चाहिँ यो डिजाइनहरू, ड्रइङहरू, कस्ट इस्टिमेटहरू, कन्स्ट्रक्सनको चाहिँ यो सबै इन्स्योरिङ गर्ने र फाइनेन्सियल रिक्वायरमेन्ट त्यो नर्म्सहरू अनुसार चाहिँ यो इन्जिनियरिङ नर्म्स अनुसार चाहिँ रिकन्स्ट्रक्सन भएको छ कि छैन भनेर त्यसलाई चाहिँ मोनिटरिङ गर्ने र सम्बन्धित लाइन म्यानेजरलाई चाहिँ त्यसको इन्फर्मेसनहरू दिने र सम्बन्धित यो डे टु डे रिपोर्टिङहरू, प्रोग्रेस रिपोर्टिङहरू चाहिँ कोअर्डिनेटरलाई चाहिँ दिने लगायतका कामहरू चाहिँ यो पोजिसनमा बसेर चाहिँ गर्नुपर्नेछ भनेर भनेको छ। र यसको मिनिमम क्वालिफिकेसन भनेको सब इन्जिनियर अथवा सिभिल इन्जिनियर क्वालिफिकेसन हुनुपर्नेछ, 2 वर्ष सम्बन्धित क्षेत्रमा काम गरेको हुनुपर्नेछ, टिममा मिलेर काम गर्न सक्ने हुनुपर्नेछ र डिजास्टर रेस्पोन्सिभ एक्टिभिटीहरूमा चाहिँ काम गरेको, सोसियो र टेक्निकल एक्सपिरियन्सहरू भएको, हाउसिङ कम्युनिटी डेभलपमेन्ट सम्बन्धी चाहिँ नलेज भएको हुनुपर्नेछ, प्रेसरमा पनि काम गर्न सक्ने र अलिकति काममा चाहिँ लामो लङ टर्म दिन सक्ने हुनु पर्नेछ भनेर भनेको छ भने रिमोट एरियाहरूमा चाहिँ फिल्ड अथवा ट्राभल गर्न चाहिँ अप्ठ्यारो नमान्ने, ट्राभल गर्न सक्ने र ड्राइभिङ लाइसेन्स भएको हुनुपर्नेछ भनेर भनेको छ। र यो पोजिसनको चाहिँ 70 to 80% कामहरू चाहिँ फिल्ड लेभलमा गर्नुपर्ने हुनाले फिल्डमा चाहिँ धेरै जानुपर्ने छ भनेर चाहिँ भनेको छ। अब यी पोजिसनहरूमा हामीले अप्लाई गर्नका निम्ति चाहिँ हामीले हाम्रो सिभी र एप्लिकेसन लेटर चाहिँ संस्थाको इमेलमा चाहिँ पठाउनु पर्नेछ। इमेल हामीले चाहिँ यो हाम्रो डकुमेन्टहरू चाहिँ 28 अगस्तको कार्यालय समयभित्र चाहिँ पठाइसक्नु पर्नेछ। मैले फेरि दोहोऱ्याएँ, 28 अगस्तको कार्यालय समयभित्र हामीले हाम्रो एप्लिकेसन लेटर र सिभी चाहिँ पठाउनु पर्नेछ। हाम्रो सिभी र अथवा हाम्रो डकुमेन्टहरू पठाउने इमेल रहेको छ vacancy@lumanti.org.np। मैले फेरि दोहोऱ्याएँ, vacancy@lumanti.org.np। अर्को इमेल पनि रहेको छ lumanti.vacancy@gmail.com, lumanti.vacancy@gmail.com चाहिँ हामीले 28 अगस्तभित्र चाहिँ हाम्रा सम्पूर्ण डकुमेन्टहरू चाहिँ हामीले पठाइसक्नुपर्नेछ। र के भनेको छ भने हामीले चाहिँ अप्लाई गर्दाखेरि चाहिँ सब्जेक्ट लाइनमै चाहिँ इमेलको सब्जेक्ट लाइनमा चाहिँ कुन पोजिसन र कुन डिस्ट्रिक्टमा चाहिँ अप्लाई गर्ने हो भन्ने कुरा लेख्नुपर्नेछ र हाम्रो एक्सपेक्टेड सेलेरी कति हो भनेर पनि हाम्रो एप्लिकेसनमा चाहिँ लेख्नुपर्नेछ भनेर चाहिँ भनेको छ। आशा छ यो महत्त्वपूर्ण जानकारी यहाँहरूलाई अझै महत्त्वपूर्ण रह्यो भन्ने मेरो व्यक्तिगत अपेक्षा हो। यो लुमन्ती अर्गनाइजेसन एउटा प्रोफेसनल अर्गनाइजेसन हो र यसले चाहिँ धेरै पोजिसनहरूमा धेरै सङ्ख्यामा चाहिँ कर्मचारी मागेको छ। हामी यो क्षेत्रमा प्रवेश गर्न चाहने व्यक्तिहरूका लागि पनि समुदाय परिचालक लगायतका पोजिसनहरूमा भ्याकेन्सी ठुलै सङ्ख्यामा खुलेको छ। यहाँले डिटेलमा अध्ययन गरेर अप्लाई गर्नुहोला। त्यसको भिडियो मैले अलरेडी बनाइसकेको छु, यहाँहरूले त्यो भिडियो चाहिँ च्यानलमा गएर हेर्न सक्नुहुनेछ र त्यसको जब लिङ्क म डिस्क्रिप्सन सरी त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सन बक्समा पनि राख्छु, यहाँहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। र यो भ्याकेन्सीलाई चाहिँ डिटेलमा अध्ययन गर्नका निम्ति यहाँहरूले जब लिङ्क चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखेको छु, यहाँहरूले त्यहाँबाट डिटेलमा अध्ययन गरेर चाहिँ अप्लाई गर्नुहुन मैले विनम्र अनुरोध गरेँ। र फेरि पनि यहाँहरू हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनका निम्ति, सँगै आउने घन्टीलाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति मैले हजुरहरूसँग विनम्र अनुरोध गरेँ। भिडियोलाई सेयर र लाइक गरेर सहयोग गरिरहनु भएको छ। आशा छ यो सहयोगलाई आगामी दिनहरूमा पनि निरन्तरता दिनुहुनेछ र यहाँहरूले आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेर्नका निम्ति महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै पुनः अर्को भिडियोमा अर्को जानकारीसहित भेट्ने अपेक्षासहित आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।